अथवा मोक्ष प्राप्त गर्नु भनेकै त्यो चाहिँ something there is after life भन्ने चाहिँ कन्सेप्ट हो होइन। आस्तिक भनेकै शब्द कस्तो भने संस्कृतको शब्द यो शब्द विन्यास गरेर हेर्ने हो भने पनि आदि सबै धेरै कुराहरू हामी त्यहाँबाट बुझिन्छ, यदि त्यो काव्यमा लेखिएको छैन भने होइन। अस्ति इक प्रत्यय लाएर अस्ति भनेको छ, न अस्ति भनेको नास्तिक हो। फेरि त्यो नास्तिक किन भएको भन्दा न र अ जो र ना भएको, यो स्वर सन्धि हुन्छ संस्कृतमा। अ भयो भने आ हुन्छ, हिम प्लस आलाई हिमालय भन। अब न प्लस अस्ति भनेको छैन, केही पनि छैन, उता पनि छैन यता पनि छैन, बिचमा मात्रै छु। अब यो कसरी हुन्छ त फेरि? त्यता पनि छैन, मरे पछाडि पनि छैन, मरे अगाडि पनि छैन, म त छु। अब यसै हामीले धेरैलाई मानिराखेका छौँ। अब त्यो त सम्भावना फेरि लजिकली देखिँदैन। केही पनि चिज यतातिर यता नि शून्य छ, यता नि शून्य छ, यता नि हावा छ, यता नि हावा छ, बिचमा छ्याट्ट चाहिँ केही त आउँदैन। यो एउटा कन्सेप्ट हो नास्तिकको। आस्तिक भनेको केही चिज छ, अस्ति छ, समथिङ, ईश्वर होस् कस्तो रूपमा छ, यता छ उता छ, त्यहाँ कसैले केही जानेको छैन, तर ए यो कहीँबाट केही चिज आयो भनेपछि यहाँभन्दा पर पनि छ, उता वर पनि छ है, यो वरपर दुइटै छ र म बिचा छु भन्ने कुरोलाई चाहिँ हामीले आस्तिक भनेर बुझ्दा हुन्छ। अब ईश्वर कस्तो छ कसो छ कहाँ कसैले अलि नदेखेर आएको छ, मान्छेले आफ्नो अवधारणा बनाएका छन् आफूलाई सुहाउँदो, जसले जसरी व्याख्या गरे पनि भयो। अब यसरी यी विभिन्न दर्शनहरू हामीले जान्यौँ, कति दर्शनलाई फेरि पनि जानौँ होइन। पहिला हामी चाहिँ यो वेदलाई आधार नमान्ने, वेदलाई प्रमाणको रूपमा नमान्नेहरू चार भाग, बुद्धिज्म र जैन दर्शन तिनवटा। वेदलाई मुख्य आधार मान्ने, वेदमा भएका कुराहरूलाई चाहिँ आत्मा हुबहु फलो गर्ने न्याय वैशेषिका, वेदान्त मीमांसा र साङ्ख्य र योग, छवटा दर्शन छन्। यी छवटाले विभिन्न चिजलाई चाहिँ एउटाले एउटालाई मुख्य मान्छ, अर्काले अर्कालाई मुख्य मान्छ। ती हामी अब आगामी एपिसोडमा व्याख्या गर्नेछौँ।